सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा नयाँ भिडियोमा फेरि स्वागत गर्दछु। अहिले म भानुचोकमा छु। भानुचोकको यो लोकतान्त्रिक चौतारी, जहाँ यो बत्ती बनिरहेको छ, त्यो बत्तीको साइडमा तपाईँले देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाजको ब्यानर र त्यहाँ लेखिएको छ सयौँ हप्ताको सरसफाइ अभियान कार्यक्रम आज। र आज यो जुन प्रत्येक बिहिबार स्वतन्त्र नागरिक समाजले सुरुवात गरेको थियो धरानको भानुचोक क्षेत्र, भानुचोक आसपासको क्षेत्रमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम अथवा अभियान, यसले आज सयौँ हप्ता पुरा गर्दैछ यो सरसफाइ अभियान। र त्यसैको अवसरमा यहाँ एउटा औपचारिक एउटा चाहिँ भनौँ न कार्यक्रम पनि हुन लागेको छ। सँगसँगै सरसफाइ पनि सुरु भइसकेको छ। यहाँ सरसफाइ अभियान कर्मीहरू, अभियन्ताहरू यहाँ हामी देखिरहेका छौँ। उहाँहरूले झाडु बोकेर, त्यसै गरी सफा यो फोहोरहरू उठाउने सामग्रीहरू बोकेर उहाँहरू सरसफाइ गर्न सुरुवात गरिसक्नु भएको छ। यहाँ यी झाडु सरसफाइ नगरपालिकाको कर्मचारीहरू पनि हुनुहुन्छ। यहाँ सरसफाइ वातावरण विपद व्यवस्थापन अधिकृत प्रमुख महाशाखाको प्रमुखै हुनुहुन्छ भेषराज सर। उहाँ प्रत्येक बिहिबार अथवा सफाबार को दिन जुन मेयर हर्क साम्पाङज्यू को अभियान सुरु भइरहेको छ, त्यसलाई उपमहानगरपालिकाले स्वामित्व पनि ग्रहण गरेको छ। उपमहानगरपालिकाकै पनि अभियान हो भनेर, र त्यो अभियानमा उहाँ प्रत्येक बिहिबार पनि आउनुहुन्छ अथवा सफाबार पनि आउनुहुन्छ। र आज यसरी यो सफाबारको दिन अथवा आज बिहिबार जुन भानुचोक क्षेत्र सरसफाइ अभियान सयौँ हप्ता पुरा गरेको अवसरमा यहाँ विशेष कार्यक्रम हुँदैछ। मेयरज्यू पनि एकछिनमा आइपुग्नु हुनेछ। उहाँ आफैले पनि फेसबुकमा पोस्ट गर्नुभएको थियो आज विशेष कार्यक्रम हुनेछ भनेर। दर्शक महानुभावहरू,
दाजुभाइ दिदीबहिनीहरू, आज हामी अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छौँ। यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी मेजर हेमचन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। मेजर हेमचन्द्र राईज्यू। यसै गरी स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याक्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष, तालीले सबैले स्वागत गरौँ साथीहरू। यसै गरी हाम्रो अग्रज, हाम्रा स्वतन्त्र नागरिक समाजका सल्लाहकार दिदी गङ्गा लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। गङ्गा लिम्बूज्यू। यसै गरी धरान वडा प्रहरी कार्यालयका इन्चार्ज एसआई रुद्र खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी धरान उपमहानगरपालिकाका वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। भेषराजज्यू। प्रसाद राई दाजु जहाँ पनि हुनुहुन्छ, रामप्रसाद दाजु। कार्यक्रमलाई म जोड्न चाहन्छु। अब आजको यस हाम्रो सरसफाइ अभियानको 100 हप्ताको कार्यक्रममा स्वागत मन्तव्यका लागि हाम्रो अभियन्ता चेली मुना राईलाई म स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध चाहन्छु। मुना राई।
लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राईको तर्फबाट आज यस भानुचोक सरसफाई अभियानको सयौं हप्ताको धन्यवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको विभिन्न अभियानहरूमध्ये एक सरसफाई अभियान जुन प्रत्येक बिहिबार बिहान र बेलुका हुँदै आइरहेको छ। यसै क्रममा भानुचोकको बेलुकाको भानुचोकको सरसफाई अभियानको आज सयौं हप्ता प्रवेश गर्न सफल भएकोमा सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू लगायत सरसफाइ कर्मीज्यूहरू, हाम्रो धरानका नगर प्रमुखज्यू लगायत सम्पूर्ण धरान नगरवासीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट एवं स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण धरान नगरवासीहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि सहयोग गरिदिनु हुनको लागि फेरि एकपटक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
श्रमपिता मेयर हर्क साम्पाङज्यूलाई आजको यो कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि म हार्दिक गर्न चाहन्छु। आदरणीय मेयर साहब।
सबै यता अगाडि आउनु त, उता तल त्यो टेम्पूवाला साथीहरू पनि यता आउँदा हो त, सबै यता अगाडि आउनु। त्यता साइडमा बोलेको जस्तो लागेर यता आउनु। तपाईँ पनि आउनु, खेर जाँदैन। को हो त्यो बसिरहेको? यता आउनु। ए ठिक छ, चान्स दिएँ मैले, चान्स दिएँ। तपाईँहरू पनि यतै आउनु, अलिक नजिक नजिक आउनु। अब के अरे भयो, नबाँड्नु अहिले, मैले बोलिन्जेल नबाँड्नु, ध्यान कता जान्छ कुरा सुन्नु पऱ्यो नि, नबाँड्नु है अहिले, सकेर मात्रै बाँड्नु। धन्यवाद सबैलाई। के अरे यो सरसफाइ कार्यक्रमको 100औं हप्ता मनाइरहेका छौँ। कार्यक्रमको अध्यक्ष वडा अध्यक्षज्यू, हाम्रो प्रशासन महाशाखा प्रमुख, वातावरण महाशाखा प्रमुख, अन्य विशिष्ट महानुभावहरू, सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। धेरै गफ गरिराख्नु मिल्दैन, काम गर्ने मान्छे हामी, होस् कि होस्, काम गर्नुपर्छ। कामले नै मान्छेलाई चिन्ने हो, गफले मान्छेले चिन्ने होइन। त्यसले गर्दाखेरि धेरै काममै हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। भन्दा भन्दै पनि निकै बोलियो यहाँ, होइन? अघि आउँदा दिन थियो, रात पर्छ, केही छैन, अलिअलि बोल्नु परि पनि गयो। काम गर्नु भएको छ यहाँहरूले, खुसी लाग्छ त्यो कुरा। 100 हप्ता भनेको 700 दिन हो। 700 दिन अगाडि एउटा कार्यक्रम सुरु भयो यहाँ। ऊ त्यहाँनिर खोलाको खोलहरू टिपेर सुरु गरेको मैले, होइन? हिजो जस्तो लाग्छ, कार्यकाल पनि सकिनु आँटेछ। अनि त्यहाँदेखि निरन्तर रूपमा छैन यहाँनिर डस्टबिनहरू लगाउने कामहरू हामीले गर्यौँ। डस्टबिनको चलन सुरु थिएन त्यतिखेर, हामीले डस्टबिनहरू किनेर राख्यौँ दुई चारवटा। त्यस पछाडि अन्यत्र पनि हामीले डस्टबिनहरू लगाउँदै लगाउँदै गयौँ। तर अहिले त्यो डस्टबिनहरूको कुनैको बिर्को छैन, कुनै डस्टबिन नै नभएको जस्तो जस्तो पनि देख्छु। खाल खालका छौँ हामी, हाम्रो चेतना स्तर, हाम्रो आर्थिक अवस्था, हाम्रो विभिन्न खालका छैन अवस्थाहरू खाल खालका छन्। त्यसले गर्दाखेरि कतिले चाहिँ त्यो डस्टबिनको बिर्को बेचेर भात खानुपर्ने पनि रहेछ कि जस्तो पनि लाग्यो। त्यस्तोहरू छ भने चाहिँ त्यो भात खानको लागि मैले पैसा छुट्याएको छु नगरपालिकामा, है। अब त्यो फेरि त्यो खालको मान्छेले यो हेर्दैन होला, यहाँ पनि आएको छैन होला, के भन्ने होइन। त्यो डस्टबिन बेचेरै भात खानुपर्ने बाध्यता हो। अब रक्सी खाने पैसा चाहिँ म दिनु सक्दिनँ, होइन? अब के भन्नु, अब त्यस्तो मान्छेले फेरि मोबाइल पनि हुँदैन उसको, जस भनिदिनु कसैले होइन भेट्यो भने भात खाने पैसा नगरपालिकामा म दिन्छु, त्यो डस्टबिनको बिर्कोहरू बेची हिँड्नु पर्दैन। त्यो चिज हो, केही छैन। अहिले हाम्रो त्यो केही कम भएको छ, यो डस्टबिनलाई पनि हामी फेरि रिप्लेस गर्छौँ। यहाँनिर अब तत्कालै हामीले 20-30वटा डस्टबिन होइन यो उसमा चाहिँ हामी पठाउँछौँ। मैले यो तपाईँको चाहिँ वचन दिएँ हाम्रो वडा अध्यक्षज्यूलाई, खुसी खुसी हुनुहुन्छ उहाँ पनि। यहाँ परिवर्तन हामीले ल्याइराखेका छौँ है।
विकास भन्ने एकैचोटि हुँदैन, जति भए पनि पुग्दैन फेरि, त्यो पनि हो। तर बिस्तारै क्रमशः हामी परिवर्तन हुँदैछौँ सकारात्मक तरिकाले। हिजोभन्दा आज अलिक सुधार, आजभन्दा भोलि अझै सुधार हुँदैछौँ, भन्नु मतलब विकास हुँदैछ सरसफाइको हिसाबले। पहिला यहाँ निकै फोहोर थियो, अहिले अलिकति कम भएको हो कि जस्तो, तर जिरोमा झरेको छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले निर्णयहरू गरेका छौँ, फाइन लगाउने भन्ने निर्णयहरू गरेका छौँ कार्यपालिकाका। त्यो निर्णयहरू हाम्रो कार्यान्वयन पनि हुन्छ। हामी सुरुमा चाहिँ तपाईँको चाहिँ नि पब्लिकलाई जरिवानै गराइहाल्ने, दण्डितै गराइहाल्ने भन्ने मनसायमा छैनौँ, किनभने हामी पनि लोकतन्त्रमा जनताद्वारा चुनिएका जनप्रतिनिधि हौँ। हामी कुनै राजा महाराजाको सन्तान होइन है, हामीलाई जनताले चुनेको हो। तिनै जनतालाई चाहिँ नि हामीले जथाभावी जे पाए त्यही नियम लागू गर्नु पनि हुँदैन सुरुमा। त्यसले गर्दाखेरि त्यो कुरामा हामी सचेत बन्नुपर्छ, लोकतन्त्र हो। र बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि हामीले चाहिँ नि कडाइ गर्ने हाम्रो चाहिँ नि क्रम बढ्दो छ, बिस्तारै हामी गर्छौँ नै। र सम्पूर्ण यहाँ स्थानीयहरूले पनि चाहिँ नि सरसफाइमा ध्यान दिनु पर्यो। राति दोकानको मैला बाहिर नफालिदिनु होला, एक खालको झोलामा चाहिँ नि होइन, तपाईँहरूले झोलामा बोरामा कसेर मैला बाहिर निकालिदिनु भयो भने भोलि बिहान अथवा बेलुकै पनि हाम्रो सरसफाइ गर्ने कुरा हुन्छ भनेर अहिले यहाँ भेषराजीले भन्दै हुनुहुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। नगरपालिकाले गरिहाल्छ, जेसुकै होस् कर तिरेकै छु भनेर हामीले जथाभावी फाल्यौँ भने राम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो धरान बिहान पनि सफा हुनु पर्यो, बेलुकी पनि सफा हुनु पर्यो, दिनमा पनि सफा हुनु पर्यो। बिहान चाहिँ एकछिन सफा छ, एकछिन पछाडि चाहिँ धुस्रै र फुस्रै होइन, सबै मैला फोहोर मैला छ भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यसमा हामीले ध्यान दियौँ, त्यो भन्न चाहन्छु। हाम्रो टेम्पो चालक साथीहरूले पनि सुन्दै हुनुहुन्छ होला होइन, धेरै भोला गुड्काहरू नखानु है, सुर्ती पनि नखानु, धेरै खैनीहरू पनि नखानु। खै म नखाइकन पनि बाँचिराखेकै छु, स्वास्थ्य छु, ह्यान्डसम ह्यान्डसम पनि छु होइन। भोला गुड्काहरू नखाएरै हो होइन, धेरै छैन भोला गुड्काहरू खाएको देख्छु, त्यो कता के होइन, त्यसो गर्नु हुँदैन। र साह्रै फोहोर भयो भने स्ट्यान्डमा त्यहाँनिर चाहिँ अब गाडी नराख भनेर चाहिँ मैले भन्नुपर्ने पनि हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीले चाहिँ सरसफाइमा ध्यान दियौँ। अब धरानमा सरसफाइको एकदमै ठुलो तपाईँको चाहिँ अभियान हामीले सञ्चालन गरिरहेछौँ। बाहिरबाट मान्छे आएकोलाई चाहिँ फेरि उसलाई थाहा हुँदैन होइन, उनको अर्कै ठाउँको जस्तो लागेर मैला चाहिँ टेम्पोबाट अथवा सवारी साधनबाट बाहिर फाल्छ भने त्यस्तालाई पनि रोक्नुपर्छ। सरसहयोग सबैको चाहियो, त्यतिकै तपाईँको सफा हुँदैन। म युकेमा 15 दिन जति बसेर आएँ, उताबाट यता आउँदाखेरि फरक छ भन्दा के लाग्छ, एकदम फोहोर देखेँ मैले। फेरि एक दुई दिन बसेपछि चाहिँ बानी भयो कि क्या हो, ठिकै लाग्छ थाल्यो होइन। भन्नुको मतलब हामी के छौँ त, हामी मैला छौँ है। फोहोर मैला गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने नगर्ने भन्ने हाम्रो आनी बानीको कुरा। हाम्रो व्यवहारमा परिवर्तन ल्याइयो भने फोहोर मैला बिस्तारै बिस्तारै हामीले होइन टुङ्गो लगाउन सक्छौँ। फोहोर भन्ने बित्तिकै रुखबाट झरेको पातलाई फोहोर भन्न मिल्दैन। फोहोर भन्ने बित्तिकै चाहिँ प्लास्टिक, सिसा र कपडा है, प्लास्टिक, सिसा, कपडा र त्यो अब त्यो हाम्रो हुन्छ नि विभिन्न खालका अर्ग्यानिक अब किचनबाट निकालेको ती फोहोरहरू, यी चाहिँ मानवीय फोहोर हुन्। ती फोहोरको कुरा गरिरहेको छु मैले होइन। ती कुरा चाहिँ हामीले जथाभावी नफाल्नु। पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल है, यी कुराहरूले हाम्रो ड्रेनहरू ब्लक भएका छन्। आज ड्रेन ब्लक भएको कारणले ड्रेनबाट पानी बग्दैन, बाटोमा बग्नु बाध्य भएको छ, भत्काउनु बाध्य भएको छ, भत्किन बाध्य भएको छ। यसो भएको कारणले गर्दाखेरि डस्टबिनमा, ढलमा होइन जे पाते फाल्ने होइन, त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ व्यवस्थित तरिकाले अब हामी सहरैभरि डस्टबिन लगाउने हाम्रो योजना त छ, तर निकै ठुलो बजेट हामीलाई खाँचो छ। डस्टबिन लाउँदा पनि तीन खालको लगाउनु पर्ने देखिन्छ होइन। त्यसले गर्दाखेरि एक खालको डस्टबिन मात्रै पुर्याउनलाई पनि हामीलाई निकै हम्मे हम्मे परिराखेको स्थिति छ सबै सहरतिर। मैले भन्नु मतलब भानुचोकै मात्रै कुरा गरेको छैन। र यसरी चाहिँ नि हामीले कोसिस गरिरहेका छौँ। यहाँहरूको साथ सहयोग चाहिन्छ। मिडिया मार्फत म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। जे जति मानिसहरूले यहाँनिर चाहिँ नि यो भानुचोकलाई बढार्ने होइन एउटा चेतना फैलाउने काम गरिराख्नु भएको छ। हाम्रो एमके बाङदेलजी, उहाँले निरन्तर यसलाई यहाँसम्म ल्याउनु भएको छ। निरन्तरता नै सफलता हो है।
निरन्तरता नै यहाँले सफलताको रूपमा चाहिँ नि होइन साबित गर्नुभएको छ। उहाँलाई ताली बजाएर एकचोटि सबैले हार्दिक बधाई ज्ञापन गरौँ र शुभकामना पनि दिउँ। उहाँको अगुवाई हो, तर उहाँ एक्लैले गर्नु भएको छैन। सम्पूर्ण ती अभियन्ताज्यूहरू जो नियमित रूपमा भानुचोकमा आउनुहुन्छ अथवा चाहिँ नि धेरै जसो समयमा आउनुहुन्छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यहाँनिर के के गर्ने त भन्ने कुराहरू अब हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो सरसल्लाहहरू भइराखेको स्थिति छ होइन। यहाँ मैले यसो देखेको अब हुन त साँगुरो साँगुरो छ होइन, अब यस्तै छ, तर यसैलाई पनि हामीले व्यवस्थापन गर्नका लागि कोसिस गरिरहेका छौँ। यहाँका यी लाइटिङहरूदेखि लिएर होइन, पहिला भानुचोक यस्तो उज्यालो थिएन होइन, यहाँनिर बेसरी बाटो भत्किन्थ्यो होइन, यहाँनिर टेम्पो चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नका लागि मैले केही समय यहाँ काम गरेँ। त्यतिखेर यहाँनिर राति 11 बजीतिर ढलाइ गरेको, ऊ त्यहाँनिर ठुल्ठुलो भैँसीको आहाल जो बस्ने जत्रो त्यो भानुभक्तको मूर्ति पछाडि अगाडि हुन्थ्यो, त्यहाँनिर चाहिँ नि रातिको 12 बजीतिर ढलाइ गरेको र याद आउँछ क्या, फोटोहरू छ, ढाँट्दिनँ म होइन। त्यो स्थिति छैन अहिले, तर अझै पनि हामीलाई थुप्रै सुधार गर्नु छ। यहाँनिर अब म विज्ञहरूलाई अब अध्ययन गराउन लाउनु पर्यो भन्दैछु होइन। एक दुईवटा ट्राफिक लाइटहरू होइन, सिम्बोलिक ट्राफिक लाइटहरू लगाउने हामी अध्ययन गरौँ। आजको भोलि 6 महिना ए 3 महिनामा नहोला, तर प्लान is plan होइन। प्लान भन्ने बित्तिकै त्यो एक न एक दिन हुन्छ। अब यहाँ के छ, तलबाट आउँदै गरेको बाटो गाडी पनि छ, यताबाट जाँदै गरेको गाडी पनि छ, सँगसँगै फेरि अगाडि जोत्नु खोज्छौँ हामी होइन। सबैलाई हतार छ, मलाई बाहेक, मलाई चाहिँ ढुक्क छ हौ, खै किन हो, ढुक्क छ। राति 2 बजीसम्म यहाँ के अरे उभिराख्दा मलाई बित्यो भन्दिनँ म, भन्नुको मतलब खै किन हो त्यो चाहिँ, त्यस हामीलाई न एभरेजमा हतार भइराखेको हुन्छ क्या, त्योभन्दा म अगाडि ओभरटेक गरेर जानु पाएँ त भन्ने खाले त्यस्तो किसिमले हाँक्नु पनि हुँदैन, फेरि सुरक्षाको कुरा पनि हो है, ट्राफिक लाइटको कुरा छ। यहाँनिर हामी अब इलेक्ट्रिक भेहिकल्स आउँछ, यहाँ हामी चार्जिङ स्टेसन पनि बनाउँछौँ भानुचोकमा होइन। अब बिस्तारै बिस्तारै यो चाहिँ नि पेट्रोलियम पदार्थबाट होइन, पेट्रोल डिजेलबाट चल्ने गाडीहरू आउटडेट भएर जान्छन्, बिस्तारै बिस्तारै अत्याधुनिक इलेक्ट्रिक भेहिकल्स आउँछन्, विद्युतीय गाडीहरू, ती गाडीलाई चार्ज गर्ने स्टेसन पनि हामी बनाउँछौँ यता। र यसरी चाहिँ नि यहाँनिर अब यो तारको पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, भुइँमा मात्रै फोहोर छैन, फोहोर हाम्रो के अरे पोलहरूमा झुन्डिराखेको छ। भानुचोकदेखि अहिले छाताचोकसम्म हेर्नुहुन्छ भने पहिलाभन्दा निकै सुधार छ। त्यो यस्तो यस्तो क्रस सेक्सनलाई सबैलाई उ गरेर गरेका छौँ है। कहीँ कता चाहिँ फेरि त्यो मुठा फुस्केर फेरि कता जुन भएको जस्तो लागेको छ। यी कुराहरू सबै हामीले चाहिँ अब बिस्तारै म्यानेज गर्नुपर्ने हो। सकेसम्म यिनलाई चाहिँ हामीले अन्डरग्राउन्ड गर्ने कोसिस गर्छौँ है। अब यसको लागि पनि मैले प्राविधिक सल्लाहहरू लिनुपर्नेछ, त्यो अनुसारको बजेट तर्जुमा गर्नुपर्ने स्थिति छ। भानुचोकमा एउटा राम्रो खालको शौचालय बनोस् भन्ने हाम्रो हो होइन। त्यसलाई पनि अब के छ यहाँ सोच्दैछु मैले, अब त्यो पुरानो शौचालय छ, सरसफाइमा त अलिकति केही सुधार हामी देख्छौँ होइन। त्यसमा पनि चाहिँ नि वडा समितिसँग हाम्रो अध्यक्षज्यूसँग हाम्रो सल्लाहहरू भइराखेको छ। र यसरी यो धरानको भानुचोकलाई विशेष गरी हामीले सफा बनाउन सक्यौँ र व्यवस्थित बनाउन सक्यौँ भने मात्रै अन्यत्र चाहिँ नि होइन हाम्रो चाहिँ नि यसको प्रभाव चाहिँ पर्न सक्छ। किनभने पहिलो स्थान भनेको यही भएको कारणले यसलाई हामीले चाहिँ नि अत्यन्तै सफा, सुन्दर, सुव्यवस्थित है खालको चाहिँ नि बनाउनको लागि हामी सबैको जोडबलको खाँचो छ। यो मेयरले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर, प्रहरीले मात्रै चाहेर होइन, वातावरण शाखाले मात्रै, बजार व्यवस्थापनले मात्रै चाहेर हुँदैन। हामी सबैजना इमान्दार पर्छ। मैले भन्ने गर्छु नि, नेता मात्रै इमान्दार भएर बन्दैन क्या देश, कर्मचारी पनि इमान्दार हुनु पर्यो। अनि नेता र कर्मचारी मात्रै इमान्दार भएर पनि बन्दैन देश, व्यापारी र व्यवसायी पनि इमान्दार हुनु पर्यो होइन। यहाँबाट चाहिँ नि यात्रा गर्ने यात्रुहरूले जतिमा लाने हो तोकेको त्यो अनुसार गर्नु। 50 रुपियाँ भने 50 रुपियाँमा लानु, 100 रुपियाँ भने 100 रुपियाँमा लानु। 100 रुपियाँको ठाउँमा 200 रुपियाँ लिने, 300को भाडा 600 लियो है भन्ने अस्ति दसैँको बेलामा त्यो पनि आयो, त्यसो पनि नगरौँ होइन। हामी सबैजना आफ्नो आफ्नो तपाईँको क्षेत्रमा आफ्नो आफ्नो भूमिकामा रहेर इमान्दार बन्ने हो भने देश बन्नका लागि धेरै समय लाग्दैन। हामीले देश बनाउने कुरा हो यो खेल ठट्टा होइन। यहाँ समय धेरै रहेछ, यसो चाहिँ नि दुईटा भिडियो बनाएको रहेछ भन्ने चिज होइन। देश बनाउने चिन्तन हो, देश बनाउने उद्देश्य हो है। त्यो पथमा हामी छौँ। यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले थुप्रै काम गरिराख्नु भएको छ है। म अघि अघि बढिरहेको छु, तपाईँहरूले साथ दिइराख्नु भएको छ। श्रमदानदेखि लिएर सरसफाइ अभियानदेखि लिएर लागु औषध दुर्व्यसनको भूत खेदाउनेदेखि लिएर हरेक कुरा। र आज सफाबार 100औं हप्ता पुऱ्याउनु भनेको यो चान्चुने होइन है। एकछिन कतिले भन्छ स्टन्ट देखायो भन्छ, 100 वर्ष 100 हप्तासम्म पनि स्टन्ट हुन्छ र? हुँदैन है। फेरि स्टन्ट भनेको के हो भन्ने पनि हो। स्टन्ट भनेको के होला? स्टन्ट भनेको चाहिँ एउटा कर्तव्य हो क्या है। अब जस्तै ऊ त्यो माथि रुखबाट हाम फाल्नु स्टन्ट है, त्यो असाधारण फेरि काम हो नि त, त्यो त त्यो असाधारण काम हो। त्यसले गर्दाखेरि असाधारण काम यहाँहरूले गरिराख्नु भएको छ। यो चिज हामी सबैले गरौँ। सबै म चाहिँ नि अनुरोध गर्न चाहन्छु, यातायात व्यवसायीदेखि लिएर व्यापारी व्यवसायीहरू सबैजना है, हामी सबैले यो भानुचोकलाई सफा राख्नको लागि र धरानलाई नै पुरै सफा राख्नको लागि आफूले सकेको सकारात्मक भूमिका निर्वाह गरौँ। नगरपालिकाको मात्रै सरकारको मात्रै मुख ताक्ने चलनको अन्त्य गरौँ। हामी सबैले आफूले उत्सर्जन गरेको फोहोर, मैले पानीको बोतल त्यहाँ खाएँ, अब त्यो पानीको बोतल मैले के गर्छु भन्ने तपाईँले हेर्नु है, मैले व्यवस्थापन गर्नै पर्छ, त्यो चिज हो। अब मैले त्यो चाहिँ छोडेर गएँ भने यहाँ मैले यत्रो भाषणमा त्यो कामै छैन होइन। अब मैले यो सबैको बोतल त फेरि उठाइदिन सक्दिनँ। उदाहरणको लागि हामीले खाएको पानीको बोतल छोड्छौँ कि छोड्दैनौँ भन्ने कुरा, यो सबै आदतको कुरा हो। यो आदतलाई हामी सुधार्दैछौँ। आज सफा बार, भोलि सुधार बार छ, सार्वजनिक बिदा, भोलि नगरपालिका लाग्दैन, तैपनि हाम्रो अभियान भन्ने कुरा चाहिँ होइन सधैँभरि चलिरहन्छ। भोलि माथि आरा धरानमै हाम्रो दिनको 2 बजी होइन तिर चाहिँ हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक प्रचार पर्चा बोकेर हामी त्यहाँ उभिँदैछौँ। किनभने त्यहाँ एउटा अर्को कार्यक्रम पनि भएको कारणले फेरि किन जहिले जहिले होइन यता र उता त्यही अभियान कर्मीहरूसँग कुदिहिँड्नु भन्ने पनि हो। भोलि हामी त्यहीँ नै हाम्रो चाहिँ काम गर्नेछौँ। यति भन्न चाहन्छु। सधैँभरि जुटिरहौँ, यो देश उठाउनलाई हामी सधैँभरि होइन जुटिरहौँ, म त्यो भन्न चाहन्छु। र अब धेरै कुराहरू छन्, बिस्तारै भन्दै जाउँला। पत्रकार साथीहरूलाई पनि अन्त्यमा धेरै धेरै धन्यवाद छ। सरसफाइ गर्ने मान्छे सधैँभरि होइन अत्यन्तै धेरै जोखिम मोलेर अत्यन्तै धेरै काम गरिरहेको हुन्छ। त्यसले गर्दा सरसफाइ कर्मीहरूलाई होइन पनि हामीले चाहिँ सम्मान गर्ने परिपाटी हामीले चलाएका छौँ धरानबाट। म सबैलाई सम्मान गर्न चाहन्छु, सरसफाइ कर्मी चाहिँ कर्मचारीहरूलाई, हाम्रो भेषराज घिमिरेज्यू लगायत उहाँको डिपार्टमेन्टको टिम होइन सबैजना जे जति हामी छौँ समयमा समयमा होइन ठाउँ ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने हो। 3 बजीको फोहोर 3 बजी नै उठ्नु पर्यो होइन, 3 बजी उठ्नुपर्ने फोहोर 3 बजीको फोहोर चाहिँ तपाईँको 6 बजी उठ्यो भने 3 घन्टा त्यो फोहोर हुन्छ, कुकुरले सर्छ खतम बनाउँछ। त्यसले गर्दाखेरि यो कुरामा अत्यन्तै संवेदनशील बनाऊ। यति भन्दै र भोलि चाहिँ त्यो भयो, पर्सि चाहिँ फेरि हामी सरसफाइ नै गर्छौँ। संयोग पनि अलिकति त्यस्तै त्यस्तै पऱ्यो क्या है। पर्सि सोमबार चाहिँ हामी ढुङ्गा बोक्दैनौँ, कति बोकाउनु यो हप्तामा 3 दिन बोकाएँ होइन, जिउ गलिराखेको होला। हामी के अरे निशानेदेखि भेटारसम्म सफा गर्छौँ फेरि है। बरु त्योभन्दा त ढुङ्गा बोक्नै सजिलो थियो भनिन्जेल हुन्छ होला है। साइड साइडमा फोहोर फालेको छ नि त, त्यहाँ पनि हाम्रो टिपर जान्छ, त्यहाँ यो पनि जान्छ, दुईवटा अरू पनि जान्छ होला, डोजर पनि लान्छौँ, बेल्चा लान्छौँ, गैँती लान्छौँ, ब्लक भएको ड्रेन पनि सफा गरिहाल्छौँ एकै छिनमा। कति छिनमा? एकै छिनमा, एकै मिनटमा होइन। यो फोहोर नाथे त केटाकेटीले टिकिहाल्छ होइन, सर जाने माथिसम्म है। र सबैलाई म के अरे अनुरोध गर्न चाहन्छु, यातायात के अरे व्यवसायीहरूलाई पनि सवारी साधनमा डस्टबिन अथवा एउटा चाहिँ व्यवस्थित खालको झोला बोरा बोकेर त्यहाँनिर चाहिँ फोहोर सङ्कलन गरेर चाहिँ व्यवस्थित तरिकाले गरौँ। र मोस्ट इम्पोर्टेन्टली एउटा अर्को कुरा मैले के भने अब यहाँनिर हामी धरानमा होइन, अब भोलि लाग्दैन, पर्सि म के अरे आइतबारै म त्यो अर्डर गराइहाल्छु। अब हामी ट्रली सहितको कन्टेनर बनाउँछौँ होइन, चक्का राख्छौँ अनि त्यहाँनिर चाहिँ नि फोहोर फाल्ने, यहाँ तल त्यो हुन्छ एउटा फलामको, अनि त्यहाँ फोहोर फाल्ने होइन, अनि त्यसैलाई ट्र्याक्टरले तानेर तल लैजाने होइन। त्यो खालको ठुल्ठुलो कन्टेनरहरू हामी राख्छौँ, के अरे लगभग 4-5वटा चाहिँ हामी बनाउँछौँ है। त्यो कुरा हुन्छ र सहरको मेन मेन ठाउँमा त्यो राख्छ, तर त्यहाँसम्म गएर फोहोर चाहिँ फाल्नु पऱ्यो। फेरि मेरो घरको फोहोर मेयरले आएर त्यहाँसम्म पुऱ्याइदियोस् भन्ने आशा चाहिँ गर्नुभयो भने कन्टेनरको पनि काम छैन। छ त? छैन। त्यो चिज छ। छ त अनि अब यहाँको फोहोर त्यो कन्टेनरसम्म त पुरा राख्नु पऱ्यो होला नि त है। आफू चाहिँ केही नगर्ने अनि त्यहाँदेखि मेरो ढाड चिलाइरहेको छ, कनाइदिए कनाइदिए, मेयर आएर कनाइदिए पो हुन्थ्यो भन्नु त कहाँ हुन्छ, हुँदैन। त्यो खालको अल्छी पाराले चाहिँ हुँदैन। र त्यो एउटा नयाँ परिवर्तन पनि यहाँहरूले देख्नुहुन्छ। र फोहोर मैला व्यवस्थापनको लागि आज मात्रै पनि हामीले दुईटा नयाँ ट्र्याक्टर किनेको छौँ। ताली बजाउँदा हुन्छ होला होइन, यस्तो पो छ त, सुरु त गर्दैछौँ नि त हामीले है। अब नयाँ नयाँ ठाउँमा पनि जहाँ जहाँ गाडी आउँदैन भन्ने गुनासो थियो त्यतातिर पनि हाम्रो अब गाडीहरू पुग्छ, आवश्यकता अनुसार अरू पनि थुप्रै थुप्रै उहरू जोड्नेछौँ। र यति भन्न चाहन्छु, सबैलाई धन्यवाद छ, जय होस् सबैको।
आदरणीय धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रमपिताले एकदमै सान्दर्भिक सल्लाह सुझाव निर्देशहरू हामीलाई मार्गदर्शन दिएर गइसक्नुभयो। विष्णु याक्खा दिदीलाई दुई शब्द राखिदिन म हार्दिक चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू विष्णु याक्खा।
भागमा पुरा भएकोमा धेरै धेरै खुसी छौँ हामी। 100 भाग पुर्याउनु हाम्रो एकदमै सफलता पुरा भएको छ। यहाँ भन्नुपर्दा म पहिला पनि मिडियालाई एक दुईचोटि भनेको थिएँ, धेरै धेरै भन्दा धेरै मैलो, धेरै धेरै सङ्घर्ष गर्नु पर्यो। योभन्दा 2 वर्ष अगाडिको कुरा हो।
चन्द्र तामाङ गुड जब भन्नुभएको छ।
यहाँ त्यसपछि यहाँ 2 नम्बर वडा अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँ कमेन्ट पनि गर्नुहोला, तपाईँहरूको कमेन्ट पनि म हेर्ने नै छु।
उहाँले ढिलै भए पनि एकदमै राम्रो परिवर्तन गरिदिनु भयो। धेरै धेरै धन्यवाद। एकदमै खुसी छौँ हामी। र अब हामी लगभग 75% सफाइ कार्यक्रम सफल भएको म जानकारी गराउँछु। किनभने हामी सुरुदेखि छौँ, सुरुमा कस्तो थियो अहिले कस्तो भयो भन्ने कुरामा, तर अझै 25% अझै बाँकी छ, 25% बाँकी छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी सबैजना लागेर यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै बजार कमिटीका सबै मेम्बरहरूले एकदमै ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ। सफा गऱ्यो भने सबैले सफा हुने हो। आफ्नो घर मात्रै सफा गरेर हुँदैन, एरिया सफा हुनु पर्यो। हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। मैले यो त बोलिरहने नहुने, तर पनि मलाई चाहिँ आज मौका पाएको बेलामा बोले। धेरै धेरै भन्दा धेरै हामी सङ्घर्ष गऱ्यौँ, धेरै धेरै दाजुभाइ दिदीबहिनीसँग हाम्रो झगडा भयो, तर सबैले बुझेर अहिले यो ठाउँमा हामी आइपुग्दाखेरि एकदम खुसी छौँ। र यति भन्दै म थोरै एक शब्द दुई शब्द यहीँ अन्त्य गर्छु। जय धरान।
जय धरान।
धन्यवाद हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याक्खा नानालाई। अब म मन्तव्यकै क्रम जोड्न चाहन्छु। मन्तव्यभन्दा पहिला म अतिथि आसन ग्रहण गर्न चाहन्छु। हाम्रा स्वतन्त्र नागरिक समाजका मेम्बर तथा अग्रज दाई, हाम्रो एसडिबी रोज गार्डन झाँक्री डह र मौनता क्षेत्रको डिजाइनर भनौँ, भुइँ फोटो इन्जिनियर भनी चिनिन्छ हाम्रो राम दाजु राम प्रसाद राईलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। रामप्रसाद राई। यसै गरी हाम्रो अग्रज अभियन्ता, हामीलाई सधैँ मार्गदर्शन दर्शन गर्नुहुने हाम्रा अग्रज दिदी कमला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। कमला लिम्बूज्यू। यसै गरी हाम्रो छिमेकी जिल्ला भद्रपुर झापाका स्वतन्त्र नागरिक समाजका सचिव हाम्रो चेली समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुरका सचिव समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। धन्यवाद। अब मन्तव्य क्रम जोड्न चाहन्छु। हाम्रा मन्तव्य क्रममा हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई पनि आजको यो उपस्थितिलाई सम्बोधन गरिदिन म हार्दिक गर्न चाहन्छु। आदरणीय भेषराज सर।
स्वतन्त्र नागरिक समाजको आयोजनामा झन्डै 100 हप्ता अगाडि धरानलाई स्वच्छ धरान, सफा धरान, हाम्रो धरान नाराका साथ सुरु गरिएको यो सरसफाइ अभियान आज जुन 100औं हप्ता पुगेको छ, यो भव्य कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, धरानलाई सफा बनाउने अभियानमा खटिनुभएका सम्पूर्ण अग्रज सरसफाइ अभियन्ताज्यूहरू र सरसफाइ भन्ने एउटा जुन विषय छ, यो एउटा बहुआयामिक विषय हो। यो क्रस कटिङ इस्यु हो। यो व्यवहार परिवर्तन भएन भने हामी जतिसुकै हामीले अभियान सञ्चालन गरे पनि त्यो त्यहीँ रहिरहन्छ। त्यसकारण हाम्रो एउटा सरसफाइलाई जीवन्त राख्न, धरानलाई सफा राख्न प्रत्येक व्यक्तिको व्यवहार परिवर्तन हुनु जरुरी छ। हामीले भानुचोकलाई एउटा धरानको मुटु भनेर मानिरहेका छौँ। हामी विगत धेरै वर्षदेखि धरानलाई सफा गर्नको निमित्त धेरै अभियानहरू हामीले गऱ्यौँ, तर अझै पनि हामीले भन्ने जस्तो सरसफाइ गर्न सकिरहेका छैनौँ। यहाँ विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट पूर्ण सहयोग प्राप्त भयो भने अवश्य पनि धरानलाई, हाम्रो भानुचोकलाई, बजार क्षेत्रलाई सफा गर्न सक्छौँ, स्वच्छ राख्न सक्छौँ भन्ने खालको हाम्रो बुझाइ हो। त्यो हुँदाखेरि अब नगरपालिकाले पनि केही एउटा उद्देश्यहरू राखिरहेको छ। बजार क्षेत्रलाई हामीले कसरी अब स्वच्छ सफा राख्न सक्छौँ भनेर मेयर साहबसँग पनि एउटा छलफल भइरहेको छ। यो फोहोर निकाल्ने सन्दर्भमा अहिले बजार क्षेत्रका हाम्रा सम्पूर्ण व्यक्तिहरूले खुला रूपमा सडकमा फोहोर निकाल्ने जुन एउटा परिपाटी गर्नुभएको छ, यसलाई अब चाँडै नै हामीले उहाँहरूको बिचमा गएर फोहोरलाई सडकमा निकाल्दाखेरि कम्तीमा पनि झोलामा प्याक गरेर बाँधेर निकाल्दिनु भनेर हामी अनुरोध गरेका छौँ। हामीले योभन्दा अगाडि त्यो अभियान सुरु गरिसकेका छौँ। अब चाँडै नै हामी प्रत्येक पसलहरूमा गएर पसल अगाडि डस्टबिन राख्ने व्यवस्थाको लागि अनुरोध गर्नेछौँ। सँगसँगै प्रत्येक घरहरूलाई चाहिँ फोहोरलाई खुला रूपमा नफालिदिनु भन्ने आग्रह गर्ने जानेछौँ। यसो भयो भने मात्रै हामीले चाहिँ धरानलाई सफा गर्न सक्छौँ। अरू कुरा व्यवहार परिवर्तन जुन कुरो गरेँ, व्यवहार परिवर्तन, यो भनेको धरानमा एउटा बस पार्क रूपमा हाम्रो धरान यो भानुचोक रहेको छ। यो बस पार्कले गर्दाखेरि पनि धेरै स्मृतिजन्य प्लास्टिक चिज जति पनि छ ऱ्यापरहरू, त्यो ऱ्यापरहरू धेरै यहाँ देखिएको छ। त्यो हुँदाखेरि हामीले अब जति पनि यहाँ बस पार्कमा गाडी स्ट्यान्ड बाई राख्नुभएको छ गुरुजीहरूले, उहाँहरूलाई हामीले नगर प्रहरीको माध्यमबाट अब बेला बेलामा एउटा कन्भिन्स गर्दै जानुपर्ने अवस्था छ। र हामी नगरपालिका तर्फबाट त्यस्तो त्यस्तो कार्यक्रमहरू ल्याएर हामीले चाहिँ यो भानुचोकलाई चाहिँ एउटा सफा राख्ने अभियानमा, व्यक्तिको व्यवहार परिवर्तन गर्ने अभियानमा हाम्रो महाशाखाको तर्फबाट काम गरिनेछ भन्ने कुरा राख्दै यहाँहरूको यो नगरपालिकालाई सफा स्वच्छ राख्न जुन एउटा स्वतन्त्र नागरिक समाजले जुन एउटा अभियान सुरु गरेको छ, यो अभियान अझै पनि लामो समयसम्म चलोस्, त्यसमा नगरपालिकाको साथ सहयोग रहनेछ भन्दै यो यहाँहरूको अभियान सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।